बालेन जन्मिनुभयो, हर्क सम्पाङ जन्मिनुभयो, उता गोपी हमाल जन्मिनुभयो,
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Balen जन्मिनुभयो, हर्क सम्पाङ जन्मिनुभयो, उता गोपी हमाल जन्मिनुभयो, यता रासोपा जन्मियो होइन। मान्छेलाई चाहिँ कन्टिन्युस कुन अल्टरनेटिभले चाहिँ मलाई डेलिभर गर्छ मेरो कुरा बुझेर म चाहिँ 1 करोड रुपियाँ तिरेर अमेरिका जानु नपरोस् भन्ने एन्ड अफ the day कथा त त्यही त हो, कुरा त सबैको चाहना। अब यो यहाँ पनि अहिले गज्याङ बज्याङ देखियो। अब नयाँ पोलिटिकल पार्टीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, सो सिन्स you ask यो भ्याक्युममा कुरा गरौँ होइन। ल कोही आउँदैछ भने मेरो कस्तो लाग्छ भने अब डेलिभरी के हो, मैले पोलिटिक्स किन गर्ने भन्ने कुरामा क्लियर हुनु पऱ्यो। खालि यो चाहिँ मेरो प्रोफेसन बनाउने हो कि यो मैले सोसल वर्क गरे हो कि यो मैले केही how am I motivated, why am I motivated भन्ने कुरामा चाहिँ पहिला आफू क्लियर हुनु पऱ्यो। त्यसपछि त्यो ग्रुप क्लियर हुनु पऱ्यो, हुएभर जो जो चाहिँ सँगै बसेर यो सोचिरहनु भएको छ। र क्लियरली चाहिँ नि 1 2 3 4 these are our beliefs, this is what we going to deliver. Fundamentally आज 40औँ वर्षदेखि गर्न नसकेको कुरा this is how we are going to be different भन्ने कुरामा चाहिँ नि त्यो पहिल्यै सिद्ध गर्नु, 84भन्दा पहिल्यै सिद्ध गर्नुपर्छ जस्तो लाग्छ मलाई। नभए अहिलेको हिसाबले जुन जोगी आयो नि कानै चिरे कान चिरे भने जस्तै खास डेलिभरी गर्नु त सकेको छैन नि त। पोलिटिक्समा पोलिटिक्स भइरहेछ नि। अब जोड घटाउ, अब त मान्छे यो चाहिँ नि लाफिङ स्टक जस्तो कि हिजो जोसँग बसेर सरकार बनायो आज त्यही ढले अर्कोसँग गर्यो। त्यसैले मान्छेलाई ह्या यो यङ जेनेरेसन ह्या पोलिटिक्समा मलाई इन्ट्रेस्ट छैन भन्ने कारण त्यही हो नि। It's comical. हामीले गर्न खोजेको चिज, हामीले एक्सपेक्ट गरेको चिज चाहिँ डेलिभर छैन, उहाँहरूको के कुरा हो हामी बुझ्दैनौँ, तर it looks comical. त्यसैले क्ल्यारिटी चाहियो। This is what we aim to deliver, this is how we are organized, this is how we are different भन्ने कुरा चाहिँ मान्छेलाई त्यो एजुकेट गर्नु पर्यो जस्तो लाग्छ। र डेलिभरी गर्ने अहिले जुन मान्छेले भन्छ नि यो पोलिटिक्स भने अर्गनाइजेसन चला जस्तो होइन, ऊ चला जस्तो होइन, होला होइन। पोलिटिक्समा पनि it's an art पनि भन्छ, मान्छेको इमोसनसँग नि जोडिनुपर्छ, sensitivity, you have to have a good PR, यो त्यो धेरै नुवान्सेसहरू छ नि त्यसको, त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा टेम्प्लेटमा त this is how we are going to deliver भन्नु पऱ्यो नि त। अहिले पनि छ। अब भन्यो भने ठुला पार्टीका मान्छेहरूले भन्नु होला यी हामीको हाम्रो त छ त, this is what we aspire for, तर खोइ त डेलिभरी? तपाईँहरूको पेपरसँग चाहिँ नि त्यसलाई कम्प्लिमेन्ट गर्ने डेलिभरी खोइ त? दुई तिन दशकदेखि त मान्छेले हेरिरहेछ नि, हामीले पनि हेरिरहेछौँ नि त। त्यसैले त्यो कारणले हो कि पनि मान्छे यङ्गर जेनेरेसनमा चाहिँ यो पोलिटिक्समा यसमा फेथ नभएको। तर खुसी लाग्छ यङ्गर मान्छेहरू चाहिँ नि इन्गेज भएर गर्न खोजिरहेको चाहिँ नि उनीहरूको पनि मन नमरोस् भन्ने हो। यङ्गर जेनेरेसनले पोलिटिक्समा एपाथेटिक भएर छोडिदियो बरु बाहिर जान्छु भनेर भन्न थाल्छ, सोसाइटी त मरिगयो नि त। कसले चाहिँ चेन्ज ल्याउने? I mean होइन, या युथको इन्भल्भमेन्ट त प्राइमल छ नि। म जहिले पनि पहिला पढाउने बेला नि त्यो ग्रेटा थनबर्गको कुरा गर्थेँ कि 16 वर्षको उमेरमा, I mean उसले अथवा के हाम्रो मलाई के मलाई
मलाई हो हो।
उनीहरूले गरेको होइन र।
मलाला
मलाई आफ्नो कतिपय चिज एसपिरेसन हो चिजलाई होल्डमा गरेर एउटा कजमा लाग्यो होइन र। त्यसैले यो हाम्रोमा पनि युथ केही काम नपाएपछि मात्र पोलिटिक्स अथवा इन्गेज हुने होइन कि this has to be part of the process. Make your education process, make your life, enriches your life नि। जति इन्गेज भयो यस्तो कुरामा इन्ट्रेस्ट दियो भने अकाउन्टेबल पनि बनाउने भयो होइन।
अस्ति गाउँ गएको थिएँ कि एउटा भाइले, गाउँकै भाइ होइन, ऊ मात्र बाँकी रहेछ बेचारा फेरि होइन, उसको खुट्टा भाँचेर रहेछ मोटरसाइकल एक्सिडेन्ट भएर। अनि खुट्टा भाँचेपछि त टाइम लाग्छ नि त त्यो ठिक हुन त 2, 4, 5 हप्ता 6 हप्ता दुई, उसको चाहिँ 2 महिना लागेको रहेछ। अनि खुट्टा यस्तो भयो दाइ, अब जापान जाने तर्खरमा हो, अब यो जापान कोरिया कता हुन्छ, अब यो चल्ने सबै गइसक्यो, अब म मात्र बाँकी छु, अब यस्तो भइदियो होइन। भने ठिकै छ भने अब त्यो ठिक छ, मनसाय बनाइसकेपछि त्यो म चाहिँ फेरि कसैले मन बनाइसकेपछि मैले जति कन्भिन्स गरे पनि हुनेवाला छैन होइन। हजुरले यतिमा मन बनाउनु भएको थियो, हजुर अमेरिका जानुभयो नि होइन। अनि ठिक छ भाइ भन्यो भने ठिक छ। अनि उसले अलिकति अलिकति ठगिन लाग्यो जस्तो मलाई लाग्यो होइन। अनि ए पक पक ठगिन लागेको जस्तो छ, त्यति पर्दैन होला, म एक दुईजनालाई फोन गर्छु, मेरै मान्छेहरू त्यहाँ त्यो साथीहरूको हुन्छ नि त्यो कन्सल्टेन्सी, अनि म सोधिदिन्छु भनेर मैले सोधेँ पनि। प्लस टूका owners plus two school, plus two college चलाउने सबै ओनर्सहरू अब यो उमेरमा यति साथी हुँदो रहेछन् होइन। मेरोमा चाहिँ दाईहरू, सरी दाई दिदीहरू होइन, हजुरका सबै दोस्तहरू होइन।
दोस्त
सबैसँग कुरा गर्दा 12 पछि they will try होइन, सम will stay, some चाहिँ they made up their mind that they will stay, नभए मेजोरिटीले त ट्राई गर्ने हो बाहिर विदेशको लागि, अनि हेरौँ कहाँ कहाँ हुन्छ। ठिक छ, 90% एउटा साथीले भन्ने हुन्छ, 90%ले ट्राई गर्छ एकचोटि होइन, कतै न कतैको लागि उसको चोइसको होइन, कसैको बेलायत, कसैको के अरे अस्ट्रेलिया, कसैको अमेरिका, फेरि कोही चाहिँ युरोपै जाने भनेर पनि त्यो एउटा जमात रहेछ, युरोपै जाने प्लस टूवालाहरूको। अनि ठिक छ भने मैले 90%ले चाहिँ ट्राई गर्छ भनेपछि ठिकै छ, त्यो त्यसमा पनि मैले केही भनिनँ। मलाई यो सबसे मनपर्ने भन्छु है दाइ, म अनेस्ट, म राजनीति गर्छु दाइ भन्ने मान्छे मलाई रमाइलो लाग्छ। फेरि त्यस्तो साथीहरू पनि भेटाएको छु मैले होइन, दाइ म राजनीति गर्छु, मलाई मतलब छैन।
छन्।
अस्ति भर्खर एकजना साथीसँग मैले कुरा गर्दै थिएँ होइन, एकदम युवा साथी हुनुहुन्छ उहाँ होइन, दाइको गाली म खाइदिन्छु, म राजनीति गर्ने मान्छे हो दाइ, टेन्सन होइन, तपाईँको गाली म खाइदिन्छु भनेर उहाँले भन्नुभयो कि मलाई मन पऱ्यो त्यो, किनभने म के अरे मन्त्री बन्ने हो पछि दाइ, म एकदम क्लियर कट माइन्ड छ, म उनले फेरि कुन चाहिँमा मन्त्री बन्छु भनेर पनि उहाँले भनिन् कि मलाई होइन, लाइक यसमा मलाई इन्ट्रेस्ट छ, म यसमा बदलाव ल्याउन सक्छु, म मन्त्री बन्ने मान्छे हो दाइ, झोला बोकिसकेका साथी हुन् होइन। अनि त्यसपछि म दाइको गाली म खाइदिन्छु भने मलाई मन पऱ्यो। एटलिस्ट उनले 20-21 वर्षको उमेरमा उनले सोचिन् नि त कि झोला बोकिसके होइन, को भनेर धेरैले बुझिसके होइन, उनले सोचिसके म मन्त्रीसम्म खाने हो त, म मिहिनेत गर्ने हो, म राम्रो काम गर्ने हो, पढ्ने पनि हो, राम्रो काम पनि गर्ने हो, म यहाँ बदलाव ल्याउन सक्छु, म कतातिर चाहिँ मैले राम्रो गर्न सक्छु त्यो पनि थाहा छ मलाई, पार्टीलाई पनि थाहा छ भनेपछि म ठिक छ, गुड होइन।
तर झोला बोकिसक्यो।
एटलिस्ट त्यो थाहा त छ नि त, आफ्नो डाइरेक्सन त छ नि त होइन। कोही गएर अब कता सबै थोक बाहिर बसेर अथवा अरू कतै बसेर सबै थोक आफ्नो अलिकति सम्पन्न भइसकेपछि चाहिँ ठिक छ अब म देश बदलाव गर्छु, मलाई थाहा छ, मैले पढ लेखेर आएको छु, मलाई यिनीहरूभन्दा अलिकति धेरै थाहा छ, मैले ढुङ्गा पनि हानेको छैन, मैले कसैलाई केही ज्यान पनि केही गरेको छैन, मैले कसैको कि मलाई थाहा छ, म चेन्ज गर्छु, I am better than these buggers भन्ने साथीहरू पनि हुनुहुन्छ। फेरि उहाँहरूलाई पनि मैले केही भनेन, try try give it your shot, best of luck भन्ने साथीहरू। तर यो 21 वर्षको साथीलाई पनि ठिक छ, उसलाई त थाहा छ नि त क्लियर कट कि ऊ पोलिटिक्स गर्न ऊ ग्रुम भइरहेछ भनेर, पार्टीको झोला पनि बोकिसक्यो। र अर्को साथी जो साथी चाहिँ होइन, now I am in my 30s and 40s and I am going to make or 50s, I will make the difference, I am better than these guys भन्ने साथीहरूलाई पनि ठिक छ, तपाईँ पनि ट्राई गर्नुहोस्, तपाईँ पनि चाहिन्छ हामीलाई, अनि यो के अरे यो 20-21 वर्षको साथी पनि चाहिन्छ हामीलाई। सो दुइटैलाई कतै न कतैबाट मैले अनेस्ट भने दुइटैलाई सपोर्ट। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.